नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर लामा जुन हेटौँडाको अमर माविमा आउनुभएको छ, जहाँ अमर माविमा अभिभावक भेलामा यहाँको जुन स्कुल इङ्ग्लिस मिडियममा जुन ए प्लस र बी प्लस ल्याउन सफल र हेटौँडाकै नमुना स्कुलमा रहेको जुन अमर माविमा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर लामाको भनाइ कस्तो रहेको छ र उहाँको सहयोग पनि रहनेछ भन्ने बाचासहित सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै र उहाँको प्रतिबद्धता।
सभाध्यक्ष आदरणीय उमाकान्त गौतमज्यू, त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरू, विभिन्न ओहदामा रहनुभएका जनप्रतिनिधि साथीहरू र ड्यासमा
सामुदायिक विद्यालयमा भर्ना गर्छ। त्यो चाहिँ विडम्बना कुरा छ र हामी एन्टी क्लकमा छौँ। उदाहरणको लागि जुन चाहिँ विकसित राष्ट्रहरूमा सरकारले सामुदायिक विद्यालयमा पढ्न नसक मनले चाहिँ गरेपछि मात्र जापान भएको इन्डस्ट्री सबै चिजहरू जापानमा भएको जापानको विकास त्यसरी भयो। यही विद्यार्थीहरू, यही भविष्यको कर्णधारहरू यिनीहरूले नै हुन्। यिनीहरूले नै जे सिक्यो त्यही चाहिँ सिक्ने हो। स्वावलम्बन विद्यालय, स्वावलम्बन शिक्षा आजको शिक्षा सिकाउनुपर्छ र पूर्व व्यवसाय शिक्षा पनि अब।
आदरणीय मुख्यमन्त्रीज्यू बिदाई हुँदै हुनुहुन्छ।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
आज अमर माध्यमिक विद्यालयको 32औं अभिभावक भेला तथा पुरस्कार सम्मान कार्यक्रमका सभाध्यक्ष आदरणीय उमाकान्त गौतमज्यू, त्यस्तै गरेर विशिष्ट व्यक्तित्वहरू, विभिन्न ओहदामा रहनुभएका जनप्रतिनिधि साथीहरू र ड्यासमा आसीन हुनुभएका यस विद्यालयका र विशिष्ट व्यक्तित्वहरू र शिक्षक, प्रधानाध्यापक र शिक्षिका लगायत अभिभावक र प्यारा प्यारा भाइ बहिनीहरू र पत्रकार मित्रहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल पनि भन्न चाहन्छु। सर्वप्रथम त मलाई पनि बोलाएर यो बिचमा यहाँको शैक्षिक स्तर र अभिभावक भेलामा बोलाएर तपाईँहरूको बिचमा भेट गर्ने मौका दिनुभयो, त्यसको लागि आयोजक कमिटी लगायत वडाध्यक्ष हाम्रा चाहिँ वडाध्यक्ष सबिनजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त आज जुन उद्देश्यले तपाईँहरूले भेला गर्नुभएको छ, एउटा विद्यालयलाई सबल राम्रो बनाउनको लागि, नमुनाको विद्यालय बनाउनको लागि एउटा अक्षयकोष स्थापना गर्ने र यहाँका समस्या र अभिभावक र विद्यार्थीहरूको बिचको जुन सम्बन्धलाई कायम गर्ने जुन उद्देश्य गर्नुभएको छ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र सहयोगी मित्रहरूलाई म बधाई दिन चाहन्छु। र जुन विधामा तपाईँहरूले विभिन्न विधामा प्राप्त गर्नुभएको छ र त्यो जुन तपाईँहरूले एउटा सम्मान पाउनुभएको छ, सम्मानित व्यक्तिहरूलाई म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई बधाई दिन चाहन्छु। यस्तै सहयोगी मित्रहरूको चाहिँ हात फैलाओस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा विद्यालय एउटा विकासको मेरुदण्डको रूपमा हामी लिन्छौँ र शिक्षा नै हो अन्धकारलाई पनि हामीले उज्यालोतिर लाग्ने, संसारमा
सबै भाषादेखि लिएर सबै चिज चाहिँ शिक्षाबाट मात्र प्राप्त हुन सक्छ र शिक्षामा अभिभावक मित्रहरूले जुन चाहिँ लगानी गरेको छ, विद्यार्थी भाइ बहिनीलाई आफ्ना बालबच्चालाई लगानी गरेको छ, त्यो लगानी कसैसँग सेयर गर्नु पर्दैन। यो अंश पनि बन्डा गर्नु नपर्ने चिज हो, यो आफैमा प्राप्त गर्ने र यो दाजुभाइलाई पनि अंश बन्डा गर्नु नपर्ने र जुन विद्या र चाहिँ ठुलो चाहिँ हो, यसैले सबै रोजगारीका सिर्जनाहरू गर्ने र नवीनतम र कामहरू गर्न सक्ने, देशलाई उन्नत बनाउन सक्ने सृजनशील काम पनि यो विद्यालयबाट पठन पाठनबाट मात्रै प्राप्त गर्न सक्छ। र यो प्राप्त गर्नको लागि हामीले विद्यार्थी र त्यस्तै गरेर अभिभावक र चाहिँ शिक्षकको पनि त्यत्तिकै महत्त्व छ, सबैको महत्त्व बराबरी छ। र जुन उद्देश्य हामीले चाहिँ गरेका छौँ, सरकारले लगानी गरेका छौँ, सरकारले लगानी गरे तापनि त्यसको प्रतिफल हामीले पाउन सकेका छैन। बिस्तारै बिस्तारै लोकतन्त्र आइसकेपछि यसको प्रतिफलहरू पाउँदै गरेको छ र पहिला पहुँच नपुगेको थियो र बिस्तारै बिस्तारै पहुँचहरू पनि तीन तहको सरकार भएपछि पहुँचहरू पनि बिस्तारै बिस्तारै प्राप्त गरेको छ। त्यसैले अब र जुन विद्यालयहरू, जुन सामुदायिक विद्यालयहरू पनि अब अगाडि बढ्दै गएको छ, त्यसैले सामुदायिक विद्यालयहरूलाई राम्रो होस् भनेर म शुभकामना दिन चाहन्छु। र हामी सामुदायिक विद्यालय र प्राइभेट विद्यालयको अन्तर पनि म केही भन्न चाहन्छु, किनभने र त्यो बिचको कम्बिनेसनको कुराहरू पनि हामीले गर्नुपर्छ। किनभने सामुदायिक विद्यालयमा सरकारले तलब पनि दिएको छ र प्राइभेट विद्यालयभन्दा अझै शिक्षकहरूको तलब पनि बढी भएको छ र प्राइभेटमा 18-19 हजार पढाउने शिक्षकले राम्रो पढाउने र चाहिँ हामी बढी तलब 35-40 हजारभन्दा 50 हजारभन्दा बढी तलब भएको शिक्षकले पढाउँदाखेरि किन चाहिँ के अरे चाहिँ कमजोर हुने भन्ने विषय पनि छ। त्यसैले गर्दाखेरि त्यो मात्र नभएर जुन प्राइभेट स्कुलमा फिस पनि तिर्नुपर्ने र यो के अरे सरकारी विद्यालय सामुदायिक विद्यालयमा फिस पनि तिर्नु नपर्ने, सरकारले भवन पनि बनाइदिनु पर्ने र प्राइभेटले आफैले बनाएर जुन चाहिँ सिर्जना गरेको छ त्यसमा चाहिँ राम्रो हुने गुणस्तर हुने के हो त? यसमा प्रश्नवाचक चिन्ह उठेको छ। त्यसैले अब सामुदायिक विद्यालयहरू सुधार गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। सामुदायिक विद्यालयलाई प्राथमिकता दिनुपर्छ। अमेरिकामा जाओस्, कुनै पनि संसारमा जब सामुदायिक विद्यालयमा भर्ना नभएको विद्यार्थी मात्रै प्राइभेटमा पढ्छ, यहाँ चाहिँ सबै चाहिँ के अरे प्राइभेटमा पढेर प्राइभेटमा भर्ना नगर्न सक्नेलाई मात्र चाहिँ यता चाहिँ के अरे सामुदायिक विद्यालयमा भर्ना गर्छ। त्यो चाहिँ विडम्बना कुरा छ। र हामी एन्टी क्लकमा छौँ। उदाहरणको लागि जुन चाहिँ विकसित राष्ट्रहरूमा सरकारले सामुदायिक विद्यालयमा पढ्न नसकेको विद्यार्थीहरू मात्रै प्राइभेटमा पढाउन सक्छ, जो बदमास गर्छ, जो चाहिँ पढ्दैन त्यो मात्र प्राइभेटले ठिक गर्छ भनेर प्राइभेटमा पढाउँछ। त्यसैले गर्दाखेरि अब हामीले नवीनतम रूपमा जानुपर्छ भनेर हामीले नुवाकोटमा पहिलो सुरुवात गरेको थियौँ। साँच्चीकै किन चाहिँ यो चाहिँ अन्तर्द्वन्द्व भयो र त्यो भएको कारणले हामीले सामुदायिक विद्यालयबाट पनि हामी पढाउन सक्छौँ भनेर हामीले त्यो उद्देश्य गरेर पृथ्वी मावि जुन चाहिँ सबभन्दा पिछडिएको स्कुल थियो त्यहाँबाट हामीले सुरुवात गरेँ। त्यो सुरुवात गर्दाखेरि र यो बागमती प्रदेशमा तेस्रोमा परेको सबै ए प्लस र एमा मात्रै पास भयो, बीमा कोही पनि गएन र भयो भने गऱ्यो भने हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले सामुदायिकमा पनि राम्रो गर्न सक्छ, सक्षम गर्न सक्छ भन्ने कुरा अब उदाहरण बन्दै गएको छ। बिस्तारै कोर्सहरू पनि हामीले कोर्सहरू पनि चेन्ज गरेर र सामुदायिक विद्यालयहरूलाई चाहिँ के अरे जुन प्राइभेट विद्यालयकोहरू पनि त्यसमा ट्रान्सफर गरेर र हामीले पढाएँ। तर हुँदो रहेछ नि, अहिले त्यहाँ विद्यार्थीको चाप धेरै भएर भर्ना गर्नलाई फोर्स लाउनुपर्छ। र अब मलाई पनि भन्दै गर्छ, ल तपाईँले एउटा विद्यार्थी हुन तपाईँले जाँच दिनुहोस्, पास भयो भने हुन्छ, कसैको हस्तक्षेप हुँदैन, त्यसमा एकदम फेयर हुन्छ भनेपछि विद्यार्थीको सङ्ख्या धेरै छ, 900 भन्दा 1000 भन्दा बढी।
क्यापासिटी भन्दा पनि बढी पढ्नुपर्ने बाध्य भएको छ। त्यो किनभने सामुदायिक विद्यालय उदाहरण एउटा दियो भने अरू अरू विद्यालयहरू पनि बिस्तारै बिस्तारै क्रमगत रूपमा सुधार बनेको छ। त्यो सुधार सबैको चाहिँ पक्ष छ। एउटा अभिभावकको पनि त्यत्तिकै उत्तरदायित्व छ। अभिभावकले प्राइभेटमा पढाउनु पर्ने, फिस पनि तिर्नुपर्ने, अब ऊ बच्चालाई समातेर उसम्म नै के अरे बस पार्कसम्म नै लिन जानुपर्ने, बससम्म पुर्याउनु पर्ने र चाहिँ यसमा चाहिँ केही पनि नगर्ने र चाहिँ त्यो ह्याङ्गीदेखि र सफा लुगा पनि प्राइभेटमा पढ्दाखेरि अभिभावकहरूले र अझै टिफिन पनि पठाउने र चाहिँ प्राइभेटमा चाहिँ के अरे पढाउँदाखेरि त्यो सबै चिजहरू गर्ने त्यही अभिभावकले। र जब विधि के सामुदायिकमा पढाउँछ, पढे पढ नपढे नपढोस्, होमवर्क पनि हेर्दैन, सबै चाहिँ त्यसरी लथालिङ्ग बस्यो। त्यसैले गर्दाखेरि अभिभावकहरू पनि त्यत्तिकै दायित्व छ, हामी पनि सुधार्नुपर्छ भन्ने कुरा हो। त्यस्तै गरेर शिक्षकहरूले पनि यो विद्यार्थीहरू के छ भन्ने कुरा पढ्नुपर्छ। सबैको दिमाग हुन्छ, तर दिमाग कतातिर गइरहेछ भन्ने कुराहरू शिक्षकहरूले पनि त्यसको पहिचान गर्न सक्नुपर्छ। कसरी पढाउने विधिहरू पनि विभिन्न किसिमका विधिहरू पढाउनु पर्छ। त्यो विधि अगाडि बढाउन सक्यौँ भने राम्रो हुन्छ। त्यसैले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू पनि म पढ्नुपर्छ भन्ने ध्यान दियो भने त्यो पढ्छ। मैले एउटा चाहिँ बच्चामा जे सिक्यो त्यो चाहिँ हामीले पछिसम्म पनि हामीलाई आउँछ, तर अलि एज भइसकेपछि आउँदैन। जब विद्यार्थीमा जति सिक्यो त्यो चिजहरू सिक्छ। त्यसैले गर्दाखेरि देश विकास कसरी भएको छ भन्ने कुरा जापानको म एउटा सानो उदाहरण दिन्छु। जापानको हिस्टोरी हेऱ्यौँ भने जापानमा जब सेकेन्ड वर्ल्ड वार भएपछि सबै चाहिँ तहस नहस भएपछि सबैले एक आपसले आफूभन्दा ठुलोलाई मान्ने र विद्यालयहरूलाई पहिलो सुधारेको। विद्यालयहरू सुधार्दाखेरि पहिलो नम्बरमा सबभन्दा राम्रो घर कहाँ हुन्थ्यो भन्दाखेरि त्यो राम्रो घर कहाँ कसको भन्दाखेरि त्यो विद्यालय हुन्थ्यो। सबैभन्दा राम्रो टोयलेट कहाँ हुन्थ्यो भन्दाखेरि सफा टोयलेट भन्दाखेरि विद्यालयमा हुन्थ्यो। त्यस्तै गरेर राम्रो खानेकुरा कहाँ हो भन्दाखेरि विद्यालयमा हुन्थ्यो। फुल चाहिँ ग्राउन्ड सबै राम्रो चाहिँ कहाँ हुन्थ्यो भन्दा विद्यालयमा हुन्थ्यो। सबै चिज विद्यालयमा, हाइजेनिक खाना पनि विद्यालयमा हुन्थ्यो। त्यो चिजहरू सिकेर त्यही विद्यार्थीहरूले देश बनेको। त्यो विद्यार्थीहरू राम्रो भएपछि सबैलाई झुटो बोल्न नसिकाउने, सबै यथार्थमा मात्र चाहिँ पढाउने काम गरेपछि कोही इन्जिनियर भए, इन्जिनियर भएर देशको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपको लागि इन्जिनियरले काम गरे र त्यस्तै गरेर डक्टर भए, सेवातिर गए र चाहिँ के स्वास्थ्य सम्बन्धी सबै ज्ञानहरू सबै स्वास्थ्य क्षेत्र गयो। कोही प्रशासक क्षेत्रमा गए, प्रशासन राम्रोसँग चलाए, कोही चाहिँ वकिल भए न्याय क्षेत्रमा गए, कोही चाहिँ हामी जस्तै राजनीतिक क्षेत्रमा गए। त्यो राजनीतिक क्षेत्रमा गएर एउटा सफा मनले चाहिँ गरेपछि मात्र जापान भएको, इन्डस्ट्री सबै चिजहरू जापानमा भएको, जापानको विकास त्यसरी भयो। यही विद्यार्थीहरू, यही भविष्यको कर्णधारहरू यिनीहरूले नै हुन्। यिनीहरूले नै जे सिक्यो त्यही चाहिँ सिक्ने हो। स्वावलम्बन विद्यालय, स्वावलम्बन शिक्षा आजको शिक्षा सिकाउनुपर्छ र पूर्व व्यवसायिक शिक्षा पनि अब सिकाउनुपर्छ। अब विद्यार्थीहरूले आफैले सिकेको चिजहरू पछि एप्लाई गर्ने, अब अर्को किसिमको चाहिँ शिक्षा भएर हुँदैन, एकाडेमिक मात्र भएर पुग्दैन। अब रोजगारीमूलक खालको र अब इभी गाडीहरू आउँदैछ, यहाँ धेरै इभी गाडीहरू आउँदैछ र चाहिँ त्यस्तै यस्ता फोनहरू सबै संसारको हात हातमा पुग्यो भनेपछि फोन बनाउने सिस्टमका चिजहरू सिकाउने र त्यस्तै र प्राविधिक शिक्षकहरू ज्ञान गर्ने र हार्डवेयर बनाउने, सफ्टवेयर त इन्डियाको नजिक छ बनाउँछ, हामीले हार्डवेयर बनाउने, यहीँ चाहिँ उत्पादन गर्ने, यहीँ चाहिँ सबै चिजहरू भयो भने मात्रै सफल हुन्छ। त्यस्ता ज्ञान खालको हामीले चाहिँ त्यो प्रविधि चाहिँ त्यो मैत्री खालको चाहिँ विद्यालय सिकाउनुपर्छ। त्यो सिक्यो भने मात्रै र यो देशले फड्को मार्नेछ, अन्यथा फड्को मार्नलाई गाह्रो छ। किनभने प्राविधिक शिक्षा भनेको जति पनि प्राविधिक शिक्षाहरू सिकेपछि मात्रै देशको विकास हुन्छ। सबैले प्राविधिक ज्ञान भयो भने सबै चाहिँ हामीले साइन्स पढ्छ नि, साइन्स पढ्दै गर्दाखेरि र चाहिँ के गलले चाहिँ ठुलो ढुङ्गा पल्टाउन सक्छ, थोरै बल लगाएर ठुलो ढुङ्गा उठ्छ, घिर्नीले सानो गर्दाखेरि धेरै तान्न सकिन्छ। त्यस्तै चिजहरू टेक्निकली रूपमा बल मात्र भएर भएन, त्यो टेक्निकली रूपमा त्यो भयो भने प्राविधिक ज्ञान भयो भने प्रविधिले मात्र विकास हुनसक्छ, अरू चिजहरूबाट अब विकास हुनलाई गाह्रो पर्छ। त्यसले गर्दाखेरि हामी प्रविधि मैत्री रूपमा प्रविधिको विकास गर्नुपर्छ भने बागमती प्रदेश त्यसमा अगाडि बढेको छ। त्यसलाई चाहिँ कसरी बढाउने भन्ने कुरा शिक्षा क्षेत्रमा हामी चाहिँ के अरे यो एकल अधिकार नभए पनि यो चाहिँ स्थानीयको अधिकार छ, स्थानीयको अधिकार भए तापनि हामीले त्यसमा विभिन्न किसिमका सामाजिक मन्त्रालयबाट सहयोग गरेको छ। एउटा विद्यालयलाई जुन चाहिँ के अरे विद्यालय शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याएको छ।
र त्यो मात्रै नभएर विद्यालयहरूलाई गुणस्तर ज्ञान सिप सिकाउनको लागि तालिमको व्यवस्था गरेको छ। त्यो चाहिँ विभिन्न खालको चाहिँ त्यहाँ चाहिँ के अरे ऊ छ, त्यो चाहिँ हामीले त्यो चाहिँ छुट्याएको छ। त्यसलाई तपाईँले चाहिँ भर्नु पर्यो। भर्यो भने यो सुधारका केन्द्रहरू र बसदेखि डिस्ट्रिब्युसनदेखि हरेक चिजहरू के गर्दाखेरि राम्रो हुन्छ भनेर सुधारका पक्षमा सामाजिक विकास मन्त्रालयले गरेको छ। त्यो चाहिँ सामाजिक विकास मन्त्रालयको वेबसाइटमा हेरेर तपाईँले भर्न सकिन्छ। त्यो भर्यो भने मात्र त्यसको चाहिँ र के अरे हुन्छ, सार्थकता हुन्छ, त्यो पाउन सक्छ। हामी भरेन भने त सक्दैन। त्यसले वेबसाइटहरू हेर्नलाई म आग्रह गर्न चाहन्छु। र म धेरै लामो कुरा नगरिकन अब यही विद्यार्थीहरूले देशको फड्को मार्ने हो, यही भविष्यको कर्णधार हुन्। त्यसैले गर्दाखेरि भविष्यलाई र भविष्य यो चाहिँ उज्जवल बनाउनको लागि पनि हामी सबैको दायित्व त्यतिकै छ। चाहे शिक्षकवर्ग होस्, चाहे चाहिँ विद्यार्थी, चाहे अभिभावक, चाहे चाहिँ सरकार, चाहे सबै चाहिँ पब्लिकले पनि अब यो भविष्य निर्माण गर्ने हो भने राम्रो विद्यालयहरू यो चाहिँ भविष्यको कर्णधारहरूलाई राम्रो जेर्न के अरे ऊ बनाएर लान सक्यो भने राम्रो हुन्छ भन्ने कुरा म प्रतिबद्धता गर्दै यहाँका विकासका लागि र यहाँ चाहिँ वडाध्यक्षज्यूले पनि धेरै कुरा गरिरहनु भएको छ, हाम्रो नवीनजीले, र धेरै चाहिँ यहाँ चाहिँ अभाव भएको कुरा यहाँ पनि पाइसकेका छ, यहाँ पनि लेखा पनि रहेछ। र यो पछि अहिलेको बजेटमा त भइसकेको छ। अब बजेट यहाँका चाहिँ विद्यार्थीहरूको विषयमा पनि मैले बुझेँ, कहाँ कहाँबाट यहाँको चाहिँ के अरे यहाँ चाहिँ आउँछ, यहाँ विद्यार्थीहरूको आउने चाहिँ क्याचमेन्टहरू कहाँ कहाँ छ भन्दाखेरि मैले सोध्दै गरेँ, उहाँसँग पनि धेरै कुरा गर्दाखेरि यहाँ बुझ्दै गर्दाखेरि यहाँ चाहिँ धेरै चाहिँ अब सबभन्दा गरिब, सबभन्दा चाहिँ ऊ भएका, कोही आमा बाबुले छोडेका त्यो विद्यार्थीहरू पढ्दछ। त्यो विद्यालयलाई यो बागमती प्रदेश सरकारले पूर्ण रूपमा हेर्नेछ र अर्को वर्षमा र भवनको लागि र त्यो कति चाहिँ बजेट छुट्याउँछ त्यसलाई चाहिँ पूर्णता दिनको लागि म चाहिँ यहाँ चाहिँ प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको भविष्यको र सुन्दरता होस् र भविष्यमा यो चाहिँ प्रदेशको चाहिँ सदरमुकाम पनि हो। सदरमुकाममा यस्तो निमुखा विद्यार्थीहरूलाई राम्रो गर्न हाम्रो चाहिँ ऊ पनि हो, दायित्व पनि हो भन्दै र तपाईँहरूको यो अभिभावक सम्मेलनले राम्रो ऊ होस्, राम्रो चयन होस्, भविष्यमा पनि राम्रो चाहिँ होस्। र हाम्रा सहयोगी मित्रहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने सहयोगको भावनाले ओतप्रोत भएर जुन किसिमका सहयोग डोनेट गर्नुभएको छ, डोनेट गर्नु पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
आदरणीय बागमती प्रदेशका मुख्यमन्त्रीज्यूलाई उहाँले विद्यालय भवन निर्माणको लागि बागमती प्रदेशले सहयोग गर्छ भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो। अनुरोध गर्दछु। दिने गरेका छौँ।